पार्टी सदस्यता त्यागेर राष्ट्रपति भएकोले नयाँ प्रक्रियाबाट सदस्यता लिनुपर्नेछ। नयाँ प्रक्रियाबाट सदस्यता लिँदा केन्द्रीय सदस्यका लागि समेत उम्मेद्वार हुने योग्यता पुग्दैन। महिलाका हकमा विधानको धारा 63 ले भन्छ, राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि चुनिन कम्तीमा 7 वर्ष पार्टी सदस्य भएर काम गरेको हुनुपर्नेछ। पर्खनुहोस् है। अनि यतातिरको पक्षले के भनेको छ भने, संस्थापन ओलीजीको पक्षले यो भनेको छ, अर्को भण्डारीजीको पक्षले के भन्छ भने धारा 8 1 र 3 लाई देखाउँदै स्वेच्छाले सदस्यता परित्याग गरे वा पार्टी कारबाहीमा परे मात्र नयाँ प्रक्रियाबाट सदस्यता लिनुपर्ने भनेर भनिएको छ विधानमा। विधानको धारा 9(3 अनुसार पार्टीले विशेष काममा खटाएकोले सदस्यता कायम रहने र नवीकरण हुने पनि छ भनेर विधानमा लेखिसकेपछि अस्तिको पोलिट ब्युरो बैठकमा उहाँको सदस्यता पेन्डिङ हो कि नवीकरण हो कि जे भए पनि पार्टीले निर्णय गर्छ भन्नुको अर्थ के हो?
अनि फेरि मैले स्पष्ट फेरि मैले पार्नु पर्यो है, फेरि मैले बोल्ने कुरा लगभग एउटै छ।
म दुईटा विषय भने
फेरि म भन्दैछु, उहाँ चाहिँ पार्टीको तर्फबाट 7 वर्ष राष्ट्रपतिको एउटा महत्त्वपूर्ण र पार्टीको सदस्यता त्यागेर जाने एउटा ठाउँमा उहाँ पुग्नुभयो।
पदमा।
म फेरि पनि भन्दैछु, हाम्रो पार्टीमा धेरै राष्ट्रपति बनाएको अनुभव हामीलाई छैन। हामीले बनाएको एउटै राष्ट्रपति हो, होइन? त्यो राष्ट्रपतिको विषयवस्तु
भनेको राष्ट्रपतिले पार्टी सदस्यता परित्याग गर्नुभयो।
भनौँ न, अब आइसकेपछि यो नवीकरण, मैले फेरि पनि भन्दैछु, उहाँको पार्टीभित्रको पुनरागमन त्यो नर्मल एउटा पार्टीको के अरे सङ्गठन विभागको कम्प्युटर या लेखाको मा तिरेको विषयवस्तुलाई मात्रै हुन्न है। त्यो पार्टीको समग्र एउटा निर्णयको कुरा हो र पार्टीको सिङ्गो नेतृत्वले त्यसलाई ओनरसिप लिनुपर्छ, किनकि उहाँको इज्जत मान सम्मानलाई क्षयीकरण हुन दिनु हुँदैन।